प्रधानमन्त्री जस्ता व्यक्तिले हावादारी कुरा गर्नु भएन, तथ्यमा टेकेर आएर संसदमा बताउनुहोस्।
मन्त्रीहरूले जे गर्न छुट्छ, जति लुटे पनि छुट्छ, जस्तो घर बनाए पनि छुट्छ, जस्तो पर्खाल बनाए पनि छुट्छ, जनतालाई जति गोली ठोके पनि छुट्छ। मन्त्रीजीहरूको देश होइन, देश नेपाली जनताको, जनतामाथि गोली प्रहार गर्न पाइँदैन।
राजनीतिक स्टन्टको लागि जे पनि गर्ने झुटको खेती प्रधानमन्त्री जस्तो लेभलले गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले देशको नेतृत्व गर्ने हो, देशलाई सही दिशा देखाउने हो। सबैलाई थाहा छ, सत्यको बाटो हिँड्यो भने समाजले सही दिशा लिन्छ, झुटले समाजले अन्धकारमा धकेल्छ, द्वन्द्वमा धकेल्छ र विनाशतिर लान्छ। नेपाललाई गलत दिशा दिने अधिकार कसैलाई छैन। प्रधानमन्त्री जस्तो गरिमामा बसेर झुटको खेती गर्ने, आमलाई इमली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन।
भ्रष्टाचार घुस कमिसनमा फसेको हुँदा कतिपय मन्त्रीहरू गनाएको सार्वजनिक भइरहेको छ। यसबारे सरकारको नेतृत्व गरेको प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली, सरकारको मुख्य सहयोगी नेकाका सभापति शेरबहादुर देउवा र सरकारलाई समर्थन गर्ने अन्य पार्टीका नेताहरूलाई संसदमा स्पष्टीकरण दिन लगाउनु जरुरी छ।
यदि कृषि मन्त्रालयले त्यो काम गर्न सक्दैन भने कृषि मन्त्रालयको के काम? खानेपानी मन्त्रीजीको के काम? कृषि मन्त्रालय र खानेपानी मन्त्रालयको कुनै पनि औचित्य छैन। सिँचाइ मन्त्रालय राख्नुको कुनै पनि तुक छैन। यदि सामान्य कुरा जनताको पुरा गर्न सक्दैन भने त्यो मन्त्रालय र मन्त्रीको कुनै पनि हैसियत छैन यो सदनमा आएर झुटो कुरा बोलेर यसको निम्ति अनुगमन हुनुपर्छ। यदि अनुगमनमा त्यो मन्त्रीजीले यहाँ बोलेको कुरा गलत साबित भयो भने मन्त्रीजीले क्षतिपूर्ति दिनुपर्छ, यो देशको जनतासँग माफी समेत माग्नुपर्छ।
सरकारको मन्त्री बन्न खुट्टा उचालिरहेका केही मान्छेहरू परिवारसहित पशुपतिमा पुगेर दिनभरि पूजापाठ गरेको र केही 12-15 दिनमा उपप्रधानमन्त्री हुने पनि सार्वजनिक भयो।
मन्त्री क्वार्टरको जुन पर्खाल छ, सायद मन्त्रीजीहरूलाई पहिलेदेखि प्र्याक्टिस गराइराखेको छ कि जेलको पर्खालभन्दा ठुलो छ कि यस्तै पछि जेल जानु पर्ला भ्रष्टाचार गर्दाखेरि। कारागारको पर्खाल हुन्छ कि ताकि कैदी नभागोस्, तर मन्त्रीहरू भागेर कहाँ जाने हो? त्यसको लागि त्यत्रो अग्लो पर्खाल बनाएको छ, कम्तीमा 10 मिटरभन्दा अग्लो पर्खाल छ त्यो। सरकारसँग त देशको कानुन व्यवस्था मेन्टेन हुँदैन। हिजो जम्मा 100 पुलिस टियर ग्यासदेखि लिएर आर्म्सहरू लिएर त्यहाँ पुगेको थियो। संयोगले त्यो माननीय तोसमा कार्कीको निर्वाचन क्षेत्र हो। यो मन्त्रीजीहरू गर्न के चाहेको, सरकारले गर्न के चाहेको कि पुलिस लगाएर त्यहाँको स्थानीय बासिन्दालाई आतङ्कित पार्ने, त्यहाँ बाटो 6 मिटर, जबकि त्यो पोइन्ट कस्तो पोइन्ट हो भने त्यहीँ उतापट्टि चौहारको ड्राई पोर्ट छ, त्यहीँ फास्ट ट्र्याकको इन्ड पोइन्ट आउनेवाला छ। त्यहाँ छ अहिले बनाउन खोजेको कति, आज मैले सोधेँ त्यहाँको सहरी विकासको मन्त्रालयको डिजीलाई, उसले के भन्छ कि होइन हामी त 6 मिटर मात्र बनाउँछौँ, 6 मिटरमा त के हुन्छ, 1 मिटर यतापट्टि 1 मिटर यतापट्टि 4 मिटरको बाटो हुन्छ। कि 4 मिटर बाटोमा मन्त्रीजी त्यहाँ रात दिन त्यो तस्करदेखि माफिया त्यत्रो गाडी लिएर आउँछ, त्यो पार्किङ कहाँ गर्ला? सरकार त सुरुदेखि, सरकार त जसले पनि बल मिच्याइ गर्छ। त्यो वास्तवमा संसद आवासको जग्गा थियो, संसद सचिवालयको जग्गा थियो। कुन सभामुखजीले के मिलीभगतले गरेको त्यो सरकारलाई पास गरिदिएको, संसदको जग्गा सरकारलाई दिन मिल्छ?
सम्माननीय सभामुख महोदय, मुलुक बिग्रिसक्यो, मुलुकमा केही पनि छैन, यस्तो किसिमको नेगेटिभ प्रचार प्रसार गर्नु, जनतालाई भ्रमित पार्नु, यो मात्रै हाम्रो कर्तव्य र जिम्मेवारी होइन। त्यसकारण जनतालाई आशा देखाउनु, जनतालाई राम्रा कुराहरू सम्प्रेषण गर्नु हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। यो सन्दर्भमा हेर्दाखेरि विगत 20 वर्षभन्दा अगाडि र अहिलेको अवस्था हेर्दाखेरि नेपालमा केही नभएको होइन, धेरै परिवर्तनहरू भएकै छन्, यो सर्वविदितै छ। यो सम्बन्धी पनि विभिन्न सरकारहरूले केही न केही राम्रा कामहरू गरिरहेका छन् र अहिलेको सरकारले पनि गरेका राम्रा कामप्रति म सरकारलाई धन्यवाद दिन्छु। सम्मान्य सभामुखज्यू, तर पनि हामीले अझ राम्रो होस्, देश उन्नति र प्रगतितिर जाओस् भन्ने हाम्रो अपेक्षा हुनु स्वाभाविक हो, हुनु पनि पर्छ। यो हामी सबैको कर्तव्य र जिम्मेवारी अन्तर्गत पर्छ। त्यो हिसाबमा सरकार अगाडि जानुपर्छ। सर्वप्रथम अहिले मन्त्रालय र विभागहरूको कार्य स्पष्ट नभएको हुनाले धेरै समस्याहरू भइरहेका छन्। हाम्रो देशभित्र, मुलुकभित्र अहिले जताततै मलखाद, खानेपानी र सिँचाइको समस्याहरू देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ, मान्यज्यूहरू पनि बोलिराख्नु भएको छ, तर पनि समस्याहरू समाधान भइरहेका छन्। विभिन्न सरकारहरूले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले सुक्खाग्रस्त, विभिन्न प्रकारका सङ्कटग्रस्त क्षेत्र घोषणा त गरिरहेको छ, तर घोषणाले मात्र समस्या समाधान हुँदैन। सम्मान्यज्यू, यहाँ जहिले पनि बोल्दाखेरि तराई मधेस भनेको अन्नको भण्डार हो, त्यसलाई जोगाउनुपर्छ, अन्न हामीलाई चाहिन्छ, पुरा मुलुकलाई तराई मधेसले नै अन्न पुर्याउँछ भन्ने मान्यज्यूहरूले ठुला ठुला भाषणहरू गरेको हामी सुनि नै रहेछौँ। तर के तराई मधेसको अन्न मात्रै चाहिएको हो? तराई मधेसको जनताको जीवन चाहिएको होइन? सर्वप्रथम त त्यहाँको जनताको जीवन जोगाउनु पर्यो, जनताको जीवन बचाउनु पर्यो, यसको निम्ति हामी लाग्नुपर्छ। मान्य मन्त्रीजीहरूलाई समितिमा बोलाउँदाखेरि, यहाँ संसदमा आएर रोस्टममा बोल्दाखेरि कृषि मन्त्रीज्यूले के भन्नुहुन्छ भने हामी कहाँ पर्याप्त मात्रामा यो वर्ष पुग्ने मलखाद छ, हामी स्टक राखेका छौँ, समस्या वितरण प्रणालीमा मात्रै छ भनेर यही रोस्टममा हामी मान्यज्यूहरूलाई उहाँले मजाले सुनाउनु भएको छ। तर अहिले जिल्ला जिल्लाबाट जनताले फोन गर्दाखेरि मल पाइरहेका छैनौँ, मलको अभाव छ, मानिसहरूले खेतमा गएर आफ्नो खेतमा सिँचाइ नभएर मल खाद नभएर हात टाउकोमा हात राखेर रोइरहेको हामीले फेसबुकमा विभिन्न सोसल मिडियामा पनि हेरिरहेका छौँ। यस सम्बन्धी यदि कृषि मन्त्रालयले त्यो काम गर्न सक्दैन भने कृषि मन्त्रालयको के काम? अब मूल्याङ्कन चाहिँ मन्त्रालय र मन्त्रीको मूल्याङ्कन भनेको उसको कामको हिसाबले हुनुपर्ने। खानेपानीको हिसाबले भन्दाखेरि संसारकै दोस्रो ठुलो जलस्रोत भएको धनी देश भएको हामी नेपाललाई भन्छौँ, तर त्यही धनी देशको जनताले अहिले खानेपानी नपाएर त्राहिमाम अवस्थामा बाँचिरहेको अवस्था छ। के गर्ने यो खानेपानी मन्त्रालयको के काम, खानेपानी मन्त्रीज्यूको के काम? त्यसकारण मन्त्रालय र विभागको कार्य स्पष्ट भएर त्यसको मूल्याङ्कनको हिसाबले चाहिँ मन्त्रालय र मन्त्री राख्नुपर्छ, नत्र भने कुनै पनि औचित्य छैन सम्मान्यज्यू।
माननीय सदस्यज्यू, आफ्नो समय सकियो।
त्यसकारण म यस विषयमा सरकार स्पष्ट हुनु पर्यो, सम्बन्धित विभाग सम्बन्धित मन्त्रालयको कार्यक्षेत्र र जिम्मेवारी स्पष्ट पारेर त्यसो मूल्याङ्कनको आधारमा मन्त्रालय राख्नु पर्यो, नत्र भने यो कृषि मन्त्रालय र खानेपानी मन्त्रालयको कुनै पनि औचित्य छैन, सिँचाइ मन्त्रालय राख्नुको कुनै पनि तुक छैन। यदि सामान्य कुरा जनताको पुरा गर्न सक्दैन भने त्यो मन्त्रालय र मन्त्रीको कुनै पनि हैसियत छैन यो सदनमा आएर झुठो कुरा बोलेर यसको निम्ति अनुगमन हुनुपर्छ। यदि अनुगमनमा त्यो मन्त्रीजीले यहाँ बोलेको कुरा गलत साबित भयो भने मन्त्रीजीले क्षतिपूर्ति दिनुपर्छ, यो देशको जनतासँग माफी समेत माग्नुपर्छ, यो रोस्टममा सही कुरा बोल्नुपर्छ, जनतालाई सही कुरा सुनाउनुपर्छ। हामीले मल खाद स्टक गरेछौँ भनेर यो झुटो कुरा गर्नु हुँदैन। यस विषयमा अनुगमन भएर मन्त्रीज्यूहरूको कार्य मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा म राख्दछु। धन्यवाद।
सभामुखज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीराम रामजी नेपालमा जन्मेको कुरा पटक पटक भनिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ राम चितवनमा जन्मेका छन्, चतरा विश्वामित्रका आश्रमस्थल हुन्। म सोध्न चाहन्छु, नेपालको भूभागका असली वारिस आदिवासी जनजाति हो कि छेत्री बाहुन हो? रामायण भनेको छेत्री ब्राह्मणको पौराणिक कथा हो। यदि छेत्री बाहुन यस भूभागका वारिस हो भने थारूहरू के हुन् भन्ने प्रश्न गर्न चाहन्छु। के चितवनका आदिवासी थारू होइन? के चतराका आदिवासी किराँती होइन? यदि किराँती नै आदिवासी हो भने छेत्री बाहुनको कुरा यहाँ घुसाएर के भन्न खोज्नु भएको छ हामी जान्न चाहन्छौँ। राजनीतिक स्टन्टको लागि जे पनि गर्ने झुटको खेती प्रधानमन्त्री जस्तो लेभलले गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले देशको नेतृत्व गर्ने हो, देशलाई सही दिशा देखाउने हो। सबैलाई थाहा छ, सत्यको बाटो हिँड्यो भने समाजले सही दिशा लिन्छ, झुटले समाजले अन्धकारमा धकेल्छ, द्वन्द्वमा धकेल्छ र विनाशतिर लान्छ। एउटा रोगलाई, क्यान्सरको रोगलाई तपाईँ टिबी लेखिदिनु भयो भने त्यो बिरामीले कहिले पनि उपचार प्राप्त गर्न सक्दैन। हाम्रो समाजको वास्तविकता देखाउनु पर्ने हो। नेपाल कहिले पनि गुलाम भएन। यसको एउटै कारण हो जनजाति आदिवासी यहाँको मूल बासिन्दा हो, जसको कारण हामी कहिले पनि गुलाम भएनौँ। नेपालको एकीकरणभन्दा पहिला पनि राज्य थियो, तर कहिले गुलाम भएन। सानसाना राज्य हुँदा पनि गुलाम भएन। ती इतिहासहरूलाई खोतलेर स्थापित गर्नुको सट्टा, त्यसलाई वास्तविकता दुनियाँलाई बताउनुको सट्टा त्यसलाई गुमराह बनाइदिने, त्यसलाई उज्जवल बनाइदिने र आदिवासी जनजातिको अस्तित्वलाई अस्वीकार गर्ने। हामी हेरिरहेछौँ, आदिवासी जनजातिको राज्य खोसियो, अधिकार खोसियो, पहिचान अस्वीकार गरियो र अहिले इतिहासमाथि छेडछाड, इतिहासमाथि छेडछाड गरेर नेपालको समाजलाई, नेपाललाई कता लान खोजेको भन्ने प्रश्न आउँछ। प्रधानमन्त्री जस्तो व्यक्तित्वले किराँतीको इतिहास खोतल्नु पर्थ्यो। किराँती कस्ता शासनहरू गरे जो कि यत्रो ठुलो साम्राज्यहरू आइराख्दा, ठुलो वंशहरूले राज गरिराख्दा, चक्रवर्ती राजा भइराख्दा पनि कहिले गुलामी स्वीकारेन, कहिले अधीनस्थ भएन भन्ने कुरालाई उजागर गर्नुको सट्टा, त्यसलाई सत्य तथ्य स्थापित गर्नुको सट्टा राजनीतिक स्टन्टको लागि, राजनीतिक निहित स्वार्थको लागि भ्रमको खेती गर्ने, गुमराह बनाउने काम बन्द गर्न म विशेष अपिल गर्न चाहन्छु। उहाँ गइराख्नु, सुनिराखेको छु मिडियामा उहाँ इन्डिया गइराख्नु भएको छ। यदि सत्य तथ्य हो भने उहाँले इन्डियन सरकारसँग पुरातात्विकविद राखेर इन्डियासँग वार्ता गर्नुहोस् र स्थापित गर्नुहोस्। तर हामी हेरिरहेछौँ उहाँको कुनै पनि रामायणसँग कुनै सानो सम्बन्ध छैन। दुनियाँले स्वीकारेको छ सीता नेपालका हुन्। नेपालको राष्ट्रिय विभूति सीता जयन्ती उहाँ स्वीकार्नुहुन्न। म उहाँको क्याबिनेटको एउटा मन्त्री थिएँ र म घन्टौँ त्यहाँ लड्दा पनि, स्ट्यान्ड लिँदा पनि सीता जयन्तीलाई क्यालेन्डरमा राखौँ, एउटा सामान्य क्यालेन्डरमा राख्न नमान्ने व्यक्तिले जसरी विवादास्पद कुराहरू जो गरिराख्नु भएको छ, नेपाललाई गुमराह बनाउने अधिकार कसैलाई छैन, नेपाललाई गलत दिशा दिने अधिकार कसैलाई छैन। प्रधानमन्त्री जस्तो गरिमामा बसेर झुटको खेती गर्ने, आमलाई इम्ली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। यसलाई करेक्सन गर्न सभामुखबाट रुने होस्। प्रधानमन्त्री जस्ता व्यक्तिले हावादारी कुरा गर्नु भएन, तथ्यमा टेकेर आएर संसदमा बताउनुहोस्, यहाँ छलफल होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
प्रेम सुवाल, समय 3 मिनट।
सभामुख महोदय, देश र जनताको हितका सम्बन्धित केही विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउँदछु। सरकारले 753वटै स्थानीय तहमा आवश्यक पूर्वाधारसहित सहर विकास गरेर देशको सन्तुलित विकास गर्नुपर्ने विषयलाई हामीले संसद र सडकमा उठाउँदै आएका छौँ। केही पालिकाको अगुवाईमा एकीकृत आवास विकास सुरु भइरहेको छ। यसरी आवास विकास भइरहेका पालिकामा भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको गुठी संस्थानमा तिरो तिर्ने जनताका जग्गा पनि परेको छ। एकीकृत आवास विकास योजनामा पालिका नेतृत्वको व्यवस्थापन समितिले पूर्वाधारको लागि निश्चित प्रतिशत जग्गा कटौती गर्छ, तर गुठी संस्थानले आफूले तिरो असुल गर्ने जग्गामा कटौती गर्न नदिने अडान राख्दा कतिपय पालिकामा सञ्चालित जग्गा विकास आयोजना अधुरो भई जनतालाई अप्ठ्यारो भइरहेको छ। भूमि व्यवस्था मन्त्री र गुठी संस्थानले आवास विकास योजनामा जनताको जग्गासँगै गुठी संस्थानको जग्गा पनि निर्णयअनुसार कटौती स्वीकार गरी आवास योजना सम्पन्न गर्न कारवाही अघि बढाउनु जरुरी छ। गुठी संस्थान अन्तर्गतका सम्पूर्ण काम कारवाही र जिम्मेवारी समेत तत्त स्थानीय पालिकालाई दिनु उपयुक्त हुनेछ। सभामुख महोदय, देशभरिको संस्कृति र सम्पदा संरक्षणको काम सिंहदरबारस्थित मन्त्रालय र काठमाडौँस्थित गुठी संस्थान र पुरातत्व विभागले गर्न सक्ने अवस्था अब भएन। यो संरक्षणको काम स्थानीय तहको नेतृत्वमा स्थानीय जनताले मात्र गर्न सक्नेछन्। यो विषयलाई सरकारले विलम्ब गरे संस्कृति र सम्पदाको थप विनाश हुनेछ। सभामुख महोदय, भ्रष्टाचार घुस कमिसनमा फसेको हुँदा कतिपय मन्त्रीहरू गनाएको सार्वजनिक भइरहेको छ। यसबारे सरकारको नेतृत्व गरेको प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली, सरकारको मुख्य सहयोगी नेकाका सभापति शेरबहादुर देउवा र सरकारलाई समर्थन गर्ने अन्य पार्टीका नेताहरूलाई संसदमा स्पष्टीकरण दिन लगाउनु जरुरी छ। सभामुख महोदय, सरकारको मन्त्री बन्न खुट्टा उचालिरहेका केही मान्छेहरू परिवारसहित पशुपतिमा पुगेर दिनभरि पूजापाठ गरेको र केही 12-15 दिनमा उपप्रधानमन्त्री हुने पनि सार्वजनिक भयो। सरकारमा गएका पार्टीहरूको ध्यान चुरे दोहन रोक्ने भन्दा पनि तराई सुक्खा घोषणा गर्ने र तालतुले यही सरकारमा मन्त्री बन्नेतिर ध्यान गइरहेको गलत हो। झन्डै 74,000 नर्समध्ये 26,000 मात्र नेपालमा रहेको र बाँकीलाई वैदेशिक रोजगारीमा पठाइएको भारतको बिहारमा विवाहित नेपाली महिलाको नाम त्यहाँको मतदाता सूचीबाट हटाइने भएको बारे सरकारमा गएका पार्टीहरू किन विरोध गर्दैनन्? 35 वर्ष यताका सरकारहरूले विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क, देशभित्र रोजगारीको व्यवस्था किन गर्दैनन्? यो पुस्ताले नयाँ पुस्तालाई व्यक्तिगत सम्पत्ति नै झगडाको बिउ भएको बारे सचेत र शिक्षा दिनु जरुरी छ। धन्यवाद।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। त्यसपछि माननीय रामकृष्ण यादव।
सम्मानीय सभामुख महोदय, म यहाँ काठमाडौँको एउटा समस्या, खास गरी मन्त्री क्वार्टरको समस्या एउटा राख्न चाहन्छु। मन्त्री क्वार्टरको जुन पर्खाल छ, सायद मन्त्रीज्यूहरूलाई पहिलेदेखि प्र्याक्टिस गराइराखेको छ कि जेलको पर्खालभन्दा ठुलो छ कि यस्तै पछि जेल जानु पर्ला भ्रष्टाचार गर्दाखेरि। म यो कुरा किन भन्न चाहन्छु भने त्यो पर्खालको दुनियाँको कुनै पनि मापदण्डमा त्यत्रो अग्लो पर्खाल हुँदैन जेल बाहेक। कारागारको पर्खाल हुन्छ कि ताकि कैदी नभागोस्, तर मन्त्रीहरू भागेर कहाँ जाने हो? त्यसको लागि त्यत्रो अग्लो पर्खाल बनाएको छ, कम्तीमा 10 मिटरभन्दा अग्लो पर्खाल छ त्यो। त्यति मात्र होइन, त्यहाँ मन्त्री आवासको पश्चिमतर्फ 270 मिटर बाटो छ, किनकि म 20 वर्षदेखि त्यही बाटोमा मर्निङ वाक गरिराखेको हुन्छु, देखिराखेको छु। त्यसको चौडाइ 11 मिटर गर्ने संसदकै राष्ट्रिय सभाको दिगो विकास समितिले निर्णय गरेको छ 2078 11 16 को बुँदा नम्बर 9 मा। त्यो निर्णय पनि म सुनाइदिन चाहन्छु। ललितपुरको भैँसेपाटी स्थित सङ्घीय मान्य मन्त्रीहरू, प्रदेश प्रमुख मुख्यमन्त्रीहरू लगायतका आवासको हकमा निर्माण स्थलको पश्चिमपट्टि बाहिरी 270 मिटर सडकको लागि स्थानीयवासीको घर जग्गा सम्पत्ति हानि नोक्सानी नहुने गरी 11 मिटर बाटो अनिवार्य हुने गरी वाल कम्पाउन्ड निर्माण गर्ने नेपाल सरकार मार्फत सहरी विकास मन्त्रालयले निर्देशन गरिएको छ। सरकारसँग त देशको कानुन व्यवस्था मेन्टेन हुँदैन। हिजो जम्मा 100 पुलिस टियर ग्यासदेखि लिएर आर्म्सहरू लिएर त्यहाँ पुगेको थियो। संयोगले त्यो माननीय तोसमा कार्कीको निर्वाचन क्षेत्र हो, म त्यहाँको बासिन्दा हुँ, अस्थायी बासिन्दा हुँ, त्यो हामी त्यसको आइविटनेस हो। यो मन्त्रीजीहरू गर्न के चाहेको, सरकारले गर्न के चाहेको कि पुलिस लगाएर त्यहाँको स्थानीय बासिन्दालाई आतङ्कित पार्ने, त्यहाँ बाटो 6 मिटर, जबकि त्यो पोइन्ट कस्तो पोइन्ट हो भने त्यहीँ उतापट्टि चौहारको ड्राई पोर्ट छ, त्यहीँ फास्ट ट्र्याकको इन्ड पोइन्ट आउनेवाला छ। त्यहाँ छ अहिले बनाउन खोजेको कति, आज मैले सोधेँ त्यहाँको सहरी विकासको मन्त्रालयको डिजीलाई, उसले के भन्छ कि होइन हामी त 6 मिटर मात्र बनाउँछौँ, 6 मिटरमा त के हुन्छ, 1 मिटर यतापट्टि 1 मिटर यतापट्टि 4 मिटरको बाटो हुन्छ। कि 4 मिटर बाटोमा मन्त्रीजी त्यहाँ रात दिन त्यो तस्करदेखि माफिया त्यत्रो गाडी लिएर आउँछ, त्यो पार्किङ कहाँ गर्ला, मान्छेको चल्ने कहाँ? त्यस कारणले त्यो बाटो 11 मिटर कायम गरौँ। तेस्रो कुरा, सरकार त सुरुदेखि, सरकार त जसले पनि बल मिच्याइ गर्छ, त्यो वास्तवमा संसद आवासको जग्गा थियो, संसद सचिवालयको जग्गा थियो। कुन सभामुखजीले के मिलीभगतले गरेको त्यो सरकारलाई पास गरिदिएको? संसदको जग्गा सरकारलाई दिन मिल्छ? संसद आवास योजनाको लागि सुरुमा छुट्याएको जग्गा हो, अहिले पनि लाल पूर्जा संसद सचिवालयको नाउँमा। त्यसलाई बल मिल्छ, किनकि मन्त्रीहरूले जे गर्न छुट्छ, जति लुटे पनि छुट्छ, जस्तो घर बनाए पनि छुट्छ, जस्तो पर्खाल बनाए पनि छुट्छ, जनतालाई जति गोली ठोके पनि छुट्छ। एउटा बाटो बनाउनुलाई त्यहाँ 11 मिटर के अहिले हामी कुन 21वीं शताब्दीमा बसिरहेछौँ, त्यहाँ बाटो चढाउनु पर्यो। एक त काठमाडौँ त्यतिकै अस्तव्यस्त सहर हो, त्यहाँ कहीँ पनि प्लानिङ छैन, जहाँ छ त्यहाँ पनि सरकारले भन्छ।
माननीय सदस्य, आफ्नो समय सकिएको छ।
म सघाउँछु, 30 सेकेन्डमा सघाउँछु। त्यस कारणले त्यो 11 मिटर बाटो कायम होस्। यदि 11 मिटर बाटो भने त्यहाँको बासिन्दा आन्दोलन गर्छ, त्यो आन्दोलनलाई हामी साथ दिन्छौँ, त्यो क्षेत्रको मानिस साथ दिन्छ, त्यहाँ बस्ने सांसदहरू साथ दिन्छ। मन्त्रीजीहरूको देश होइन, देश नेपाली जनताको, जनतामाथि गोली प्रहार गर्न पाइँदैन, बल प्रयोग गर्न पाइँदैन। धन्यवाद।